धनकुटा जाँदाखेरि मेरो साथीकोदेखि ल्याएको मिस्टर लालमान सारू मगरकोदेखि झगडा गरी गरी टिपेर ल्याएको हामी दुईजनाले, भाइ र मैले नै हो।
गरी गरी।
यो चाहिँ पाकेछ, अब चाहिँ खाने कार्यक्रम यहाँ चाहिँ हुँदैछ है साथीहरू। साथीले महँगो चिज हो महँगो चिज हो भन्दै थियो, झगडा गरी गरी ल्याएको, साह्रै मिठो हुँदो रहेछ साथीहरू। अब फेरि अर्कोचोटि पनि जाँदाखेरि थियो भने फेरि झोला बोकेर गइन्छ बारीतिर। कति माया कति माया। साथीहरू म चाहिँ यहाँ खोरमा आइरहेको छु अहिले। फेरि गर्मी चाहिँ गर्मी छ साथीहरू, तर पनि अब चाहिँ यो प्लास्टिकहरू झारिदिनुपर्छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले बोडी यति टिपेँ, यतिले हामीलाई पुगिहाल्छ, हाम्रो छाक टरिहाल्छ साथीहरू। हामी चाहिँ यता हटियातिर आएको छौँ अहिले, यताको सब्जीहरू पाउने अरू अन्य सब्जी मन्डी के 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 भएको हटियातिर साथीहरू। हेलो सेवारो, नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई आजको मेरो अर्को नयाँ भ्लगमा। साथीहरू आज चाहिँ हामी के भन्छ बेलबारी बजार जाँदैछौँ। खासमा चाहिँ आलुको बिउ लिनलाई हिँडेको हो, अब पाउँछ कि पाउँदैन त थाहा छैन, नपाउनु पनि सक्छ किनभने सिजन अफ हुन लागिसकेको छ नि त, त्यही भएर अब पाइहाल्यो भने ठिकै छ, हामी लिएर आउँछौँ। अब पाएन भने त के गर्नु त होइन, तर जोतेर रेडी बनाइसकेको छ, जस्तो भए पनि ल्याएर रोप्नु पर्ने चाहिँ छ साथीहरू। हेर्दै गर्नु होला भ्लगलाई अन्तिमसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। हामी चाहिँ जाँदैछौँ त्रिवेणी चोक पुग्न लागिसक्यौँ साथीहरू। यो चाहिँ हटिया साथीहरू, बेलबारी हटिया। यो चाहिँ प्रत्येक सोमबार लाग्ने गर्छ। अनि यहाँ चाहिँ यो लोन्द्रा खोलाको पुल, यो पुल निकै लामो छ। यहाँ चाहिँ अर्को पुल निर्माण कार्य हुँदैछ, यो बाटो चौडा हुने भएकोले साथीहरू। अनि यता चाहिँ सुँगुरको पाठा बिक्री गर्ने ठाउँ यता चाहिँ। अब केही बेर हामी चाहिँ भाइ र म चाहिँ, भाइ चाहिँ यहाँ उभिरहेछ, भाइ र म चाहिँ केही बेर यहाँ बसेर यहाँको के छ पाठाहरूको मूल्य, पाठाको बजार भाउ के छ त्यो बुझ्नेछौँ। त्यस पछाडि हामी यहाँबाट जानेछौँ साथीहरू। आलुको बिउ कता पाउँछ त्यतातिर खोज्नेछौँ साथीहरू, हेर्दै गर्नु होला निरन्तर। हामी चाहिँ यता हटियातिर आएको छौँ अहिले, यताको सब्जीहरू पाउने अरू अन्य सब्जी मन्डी के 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 भएको हटियातिर साथीहरू। अनि यहाँ चाहिँ हामीले आलु किन्यौँ, आलु पल्लाको 340ले किन्यौँ र लसुन 1 केजी 550ले किन्यौँ साथीहरू। अब चाहिँ हामी यहाँबाट जान्छौँ साथीहरू। यो कसरी चाहिँ यसलाई यहाँ झुन्डाउनु मिल्छ होला भाइ, झुन्डेर? अब चाहिँ घर जानु नि हतार भइसक्यो, धुलो त धुलो लाग्ने रहेछ भाइ।
ज्याकेटमा
लुगामा त सबै जाने भयो। लु जाउँ, अब चाहिँ लाग्यो साथीहरू यहाँबाट हामी। साथीहरू यहाँ चाहिँ म्याडमजीले
भाउजूले नचलाएको देखेर नि सुरु भइसकेछ कि क्या हो भनेर नि।
यो चाहिँ अस्ति नै माथि धनकुटा जाँदाखेरि मेरो साथीकोदेखि ल्याएको मिस्टर लालमान सारू मगरकोदेखि झगडा गरी गरी टिपेर ल्याएको हामी दुईजनाले, भाइ र मैले नै हो।
गरी गरी।
यो चाहिँ पाकेछ, अब चाहिँ खाने कार्यक्रम यहाँ चाहिँ हुँदैछ है साथीहरू। मेरो नि मुखमा हाल्दी बक्सेला म्याडमजी।
वाउ,
नि।
कफी बनाउनु भयो?
अझै एउटा हाल्दै त, छोरीलाई चाहिँ मन परेन क्या हो।
दामी भएको रहेछ।
म त अमिलो हुन्छ होला भनेको होइन रहेछ है, मन परेन खासै।
भयो, मलाई पुग्यो। होइन, म अगाडि मिठो त मिठो छ। त्यहाँ हेर्दैछु, मामु पापाको नाटक हेर्दैछु त।
साथीले महँगो चिज हो महँगो चिज हो भन्दै थियो, झगडा गरी गरी ल्याएको, साह्रै मिठो हुँदो रहेछ साथीहरू। अब फेरि अर्कोचोटि पनि जाँदाखेरि थियो भने फेरि झोला बोकेर गइन्छ बारीतिर। कति माया कति माया नि।
हो त, त्यो फाल्दैन त, धोक्रो त्यो साह्रो हुन्छ क्या।
मेरो त हातले नि कामै पार्दा
यो चाहिँ
फेरि समातेपछि छोड्नु हुँदैन उसले, फेरि खानुपर्ने चाहिँ भेट्यो भने।
मसँग त रिसाएको छ, बाइकमा राखिदिएर।
जाऊ काका जाऊ, जाऊ जाऊ, काका गइहाल्छ नि।
जा आउँछ त फेरि। मामा लुगा त खतमै बनायो त नि।
आमामामा लुगामा सबै किबी हालेर धुने कसले
त्यही भएर मैला खाने मन लाग्दैन।
खै त अस्ति त कति हालेर किन्नुभएको भनेको न, 350को फ्रुट्स खुवाउने भन्दै हुनुहुन्थ्यो त।
के
अनि त्यहाँ त
त्यो त्यत्तिकै किन्छ नि, न त्यसमा एकचोटि खुवाएको छैन त्यत्तिकै थोत्रे बनाइसक्यो क्या। किन किनेको किनेको म हेर्दा हेर्दै किबी त हाल्यो केटीले त। किबी पनि खायो साथीहरू, मिठो भयो। मिस्टर लालमान सारू मगरलाई फेरि पनि भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु।
साङमाङलाई पनि मिठो भएछ ग्रिल।
कान्छाले चाहिँ माछा मार्ने जमर्को गरिरहेको छ, पिठो मुछ्यो, तर माछा चाहिँ पार्दैनन् साथीहरूले, मलाई थाहा छ।
अहिले आले अङ्कलकोतिर तास खेल्नु आएको।
एउटा जवानी हो, अर्को त्यो उ त्यो उ त्यो उ त्यो।
तर चाहिँ नहाल न।
यिनीहरूले माछा मारेको धेरै खाइसक्यो साथीहरू, माछा चाहिँ मार्दैनन् कि यिनीहरूले।
के चाहिँ मार्नु त? तिमीले त काकाको नाना नि ढुट्टो बनाइदिइसक्यौ त यार।
मेरो पिठोको नाश मात्रै गर्छ यिनीहरूले।
भाइ बहिनी जन्मेपछि तपाईँको पनि त्यही हो हालत भन्न। नानीको नानी जन्मिँदा तपाईँ र मेरो भेट भयो, हाम्रो नानी जन्मिँदा भाइको बिहे भयो। कस्तो संजोग छ क्या।
ल हाम्रो लागि चाहिँ यहाँ कफी पनि आइसक्यो कि साथीहरू, मेरो लागि चाहिँ छैन।
अनि त्यो चाहिँ के त भाइ पिउनुहुन्छ?
अनि यो कान्छा, कफी पिउँदैनस् कान्छा? कफी त पिउनुपर्छ कान्छा।
कान्छाले खासै यस्तो यो गुलियो उसमा उतिर घुलिँदैन रहेछ क्या होइन?
कफी आइसकेको छ साथीहरू। अब हामी चाहिँ कफीको चुस्की मारिन्छ त्यसका बाद चाहिँ।
सक्यो भाउजूको काम?
कफी चाहिँ साह्रै गजबको चाहिँ बनाएको छैन केटीले, मैले बुझिसकेको छु,
के गर्ने त अब साङमाङलाई? यहाँ चिया त खानु दिँदैन, मुख मिठा र जिब्रो निकालेर गर्छ। ऊ
तर मिठै बनाएछ, मिठो चाहिँ ठानेको थिइनँ मैले। साथीहरू म चाहिँ यहाँ खोरमा आइरहेको छु अहिले फेरि। चल्ला भएको ठाउँमा चल्लाहरू बसिरहेको छन्, देख्न सक्नुहुन्छ। यिनीहरूलाई तातो तातै भएछ, मुख आँ गरेर ह्याप्याक ह्याप्याक गरेर बसिरहेको छ। गर्मी चाहिँ गर्मी छ साथीहरू, तर पनि अब चाहिँ यो प्लास्टिकहरू झारिदिनुपर्छ, किनभने त्यसरी झार्नाले तापक्रम यथावत रहन्छ क्या, तापक्रम कायम रहन्छ। अनि भरे यो बत्तीले तताउन यो यहाँको यो ठाउँलाई तताउनलाई त्यति साह्रो समय लाग्दैन क्या, नत्र चाहिँ चिसो भइसकेपछि फेरि तताउन त गाह्रो हुन्छ नि त। त्यही भएर अब चाहिँ म यो प्लास्टिकलाई यसरी यसरी झारिदिन्छु। अहिले यस्तो झारेर राख्छु मात्रै, त्यो भरे त्यहाँ मजाले मिलाएर चाहिँ भरे मात्रै राख्छु साथीहरू। यति गरेर म चाहिँ अरू कामतिर लागेँ साथीहरू। साथीहरू म चाहिँ यहाँ खेतमा आएको छु अहिले। हामीले दाल काटेर दाल चाहिँ यसरी राखेको छौँ। यो चाहिँ हिजो काटेको हो, हिजै काटेर यसरी राखेको। दाल खासै फलेको छैन। अनि यहाँ चाहिँ यो चाहिँ अघि परतिर त्यहाँ बहिनीले दाल काट्छु, अनि दाल काटिदिएर चाहिँ त्यहाँ भएको घाँस चाहिँ म लान्छु है दाजु भनेर भनेको थियो बहिनीले। अनि हुन्छ नि त लानु नि त बहिनी भनेर मैले भनेको थिएँ। बहिनीले काटेर लगेर चाहिँ यो त्यहाँ ल्याएर राखिदिएछ। पराल मैले बेचिदिइसकेँ साथीहरू, यत्तिकै बेचिदिएँ मैले पराल। अब त्यहाँ छिमेकी काकाले अब यसो सस्तो मस्तो ए पराल भनेर भन्नुभयो। मैले पनि ए लानु नि त काका भनेर मैले त बेचिदिइसकेँ। पराल यति छ, अनि ऊ त्यहाँ परतिर पनि छ पराल। परालले खासै मूल्य नपाउँदो रहेछ हौ यता हाम्रोतिर हो भने यति परालले 10-20 हजार जति चाहिँ साट्थ्यो यति परालले पाहाडमा हो भने। तर यहाँ चाहिँ त्यस्तो नहुँदो रहेछ, यहाँ चाहिँ एकदम थोरै मूल्य हुँदो रहेछ साथीहरू। त्यो 20 हजारको त 4 भागमा 1 भाग पनि नहुँदो रहेछ, त्यति सस्तो हुँदो रहेछ यता चाहिँ पराल चाहिँ। अब धान छन् हामीले थन्काइसक्यौँ होइन, थन्काइसक्यौँ धानहरू, धान थन्क्यो साथीहरू। अब धान खाइहाल्नु पर्ने हुनु खाने बेला चाहिँ भएको छैन, किनभने मैले अस्ति पनि भनेको थिएँ हाम्रो चाहिँ चासो गर्नुपर्छ, नुहागी पूजा गरेर हामी चाहिँ अब प्राकृतिक पूजक भएकोले यो चाहिँ हामी चाहिँ यसरी फलेको अन्नलाई चाहिँ पहिले देवी देउतालाई हाम्रो देवी देउता भनेको चाहिँ घाम, पानी, हावा, ढुङ्गा, माटो, रुख सबै हाम्रो देउताहरू हुन्। सबैलाई पुजेर सबैलाई दिएर त्यस पछाडि हामी चाहिँ प्रसादको रूपमा यो फलेको बालीलाई चाहिँ प्रसादको रूपमा ग्रहण गर्छौँ। हामी वर्षैभरि हामी चाहिँ हाम्रो चाहिँ माङ देवी देउताको प्राकृतिकले दिएको प्रसाद हो भनेर चाहिँ हामी पुरै वर्षभरि नै पुगिन्जेल तसकिन्जेलसम्म हामी चाहिँ त्यसरी त्यसलाई लिन्छौँ साथीहरू। तसर्थ साथीहरू यो चाहिँ प्रसाद हो, पूजा गरिसकेपछि पाइएको प्रसाद हो क्या, यो चाहिँ त्यस्तो चिज हो। म चाहिँ यो भर्याङ लिनु यहाँ आएको साथीहरू। यो भर्याङ लिनु चाहिँ किन आएको हो भन्दाखेरि ऊ त्यहाँ पर पुग्छु म, त्यस पछाडि थाहा हुन्छ होला तपाईँहरू किन भन्ने कुरा, हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ साथीहरू, मैले बोडी यति टिपेँ, यतिले हामीलाई पुगिहाल्छ, हाम्रो छाक टरिहाल्छ साथीहरू। अब चाहिँ साँझ पनि पर्न लाग्यो साथीहरू। अब एक दुईवटा कामहरू बाँकी छ अलिअलि, फार्मको काम, यता चल्लाहरूलाई व्यवस्थापन, चल्लाहरूको स्याहार सुसार गर्ने कामहरू बाँकी छ, अरू सबै सकिसक्यो। त्यस पछाडि त खाने सुत्ने हो आजको काम भन्ने कुरा त्यस्तै हो साथीहरू। काम जिन्दगीमा कहिले सकिन्छ र काम होइन भन्दै मेरो भ्लग चाहिँ आजलाई यति नै साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को दिन अर्को नयाँ भ्लग लिएर पुनः उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु। सेवारो, बाई बाई।